दाइको परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम गलेन्द्र योङहाङ, फाकपोकथुम गाउँपालिका, वडा नम्बर 7, एकतप्पा गाउँ।
सङ्गठनको पद।
म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य।
ए, सङ्गठनमा कति सालदेखि हुनुहुन्छ दाइ?
म सङ्गठनमा स्थापनाकालदेखि नै भनौँ न, 2046 सालदेखि नै।
हुनुहुन्छ है?
हजुर।
ए, तपाईँ कतिवटा चुनावहरूमा, कुन कुन चुनावमा सहभागी हुनुभयो मङ्गोलको तर्फबाट?
म मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट 2064को भन्दा पनि 64मा प्रथम संविधान सभाको चुनाव भएको थियो। त त्यति बेला हाम्रो गणेश राई हुनुहुन्थ्यो। त्यस पछाडि मध्यवर्ती चुनाव 70मा होला सायद, 70 सालको संविधान सभाको चुनाव एकपटक लडेँ।
हो, दोस्रो संविधान सभाको।
त्यहाँबाट फेरि संसदीय चुनाव 74मा एकपटक उठेको थिएँ, इलाम जिल्ला क्षेत्र नम्बर 2बाट।
74। संसदीय प्रतिनिधि सभाबाट।
हजुर।
ए, पहिला स्थानीय चुनावहरूमा उम्मेदवार बन्नु भएन।
म स्थानीय चुनावमा चाहिँ उम्मेदवार बनिनँ।
ए, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो 2046 सालतिर तपाईँ जोडिँदाखेरि तपाईँ कसरी जोडिनु भयो, कहाँ कसरी जोडिनु भयो त?
म चाहिँ सबैभन्दा पहिले 2046 सालमा कक्षा 10मा अध्ययनरत थिएँ श्री सिंह देवी माध्यमिक विद्यालय आमचोकमा। त्यति बेला को तत्कालीन भनौँ सचिवहरू महासचिवबाट मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक गोपाल गुरुङ, आदरणीय गोपाल गुरुङको राजनीति अदेखा सोचाइ भन्ने पुस्तक सर्वप्रथम पाएँ मैले। त्यो पुस्तक पाएपछि मलाई एकदम मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो घर रहेछ, हाम्रो भनौँ बाटो यो रहेछ, हिँड्नुपर्ने दर्शन यो रहेछ भनेर म त्यसमा अलिक आकर्षित भएँ भनौँ न।
ए, त्यो किताब चाहिँ कसले उपलब्ध गरायो याद छ?
त्यो किताब चाहिँ त्यही त तत्कालीन मूल सचिव त्यतिखेरको टिभी फागु भन्ने थियो, उहाँबाट नै मैले चाहिँ लिएको हो।
ए ए ए आमचोकमा।
आमचोकमा म त्यतिखेर छात्रावास बस्थेँ।
ए
उहाँहरू हाम्रो भुवनसिंह दाईहरू अनि टिभी फागुहरू आउनुभएको थियो मेरै उहाँहरू जोडिनु त सँगसँगै नै जोडिएको हुँ, तर पनि उहाँहरू चिनजानबाट उहाँहरू म अब विद्यार्थी काल भएकोले गर्दाखेरि।
ए, भुवनसिंह दाई अगाडिदेखि नै जोडिनु भएको थियो है? त्यो चिनजान। उमेर कति अन्तर हो भुवनसिंह दाई र तपाईँ?
मेरो लगभग 4 वर्षको अन्तर हो।
उहाँ जेठो?
हजुर।
ए, अनि तपाईँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङसँग पहिलोचोटि कहाँ भेट भयो तपाईँको?
सबैभन्दा पहिलो पटक भनेको 46-47 सालमा होला सायद, इलामको टुँडिखेलमा ठुलो कार्यक्रम भएको थियो, आमसभा भएको थियो।
ए
त्यो आमसभादेखि उहाँसँग मेरो भेटघाट।
ए, पहिलोचोटि दिएको। त्यस पछाडि यतातिर पनि आउनुभयो उहाँ?
हजुर। यहाँ हाम्रै त्यतिखेर अब एकतप्पा गाविस भन्थ्यो, अब गाविस यहाँ तल दोकान डाँडा भन्छ। त्यो दोकान डाँडामा हामीले ठुलो कार्यक्रम गरेका थियौँ। त्यहाँनिर हाम्रो गोपाल गुरुङ संस्थापक प्रेसिडेन्ट र उहाँ आउनुभएको थियो।
ए, यहीँ बस्नुभयो कि कहीँबाट आएर उतै फर्किनु भयो?
होइन, उहाँ यहीँ बसेर त्यो कार्यक्रमलाई सम्बोधन गरेर
ए, बस्दा कसकोमा बस्नुभयो याद छ?
त्यतिखेर वेदनारायण आले भन्ने घरमा बस्नुभएको थियो।
ए, त्यो परिवार अहिले छ कि छैन यहाँ?
त्यो परिवार छ तर अब उनीहरू अरूतिर।
अरूतिरै? ए, त्यो जस्तो घर पनि ऐतिहासिकै घर रहेछ होइन?
हजुर।
ए, अनि त्यस पछाडि तपाईँले दायाँ बायाँ गर्न सक्नु भएन सङ्गठनमा लागेपछि, लागि परेपछि होइन? निरन्तर।
मैले निरन्तर नै एकदम निरन्तरता दिइरहेँ।
त्यो बेलामा 49 साल र 54 सालको स्थानीय चुनावमा त धेरै ठाउँ जितेको रहेछ। यहाँ वरिपरि को कसले वडा अध्यक्ष सदस्य जितेको तपाईँलाई याद छ?
यहाँ वरिपरि त अब हाम्रै एकतप्पा गाविसमा हामीले 3टा वार्ड जितेको।
कुन कुन वार्ड?
9 नम्बर म आफू बसेको वार्ड एउटा प्रेमबहादुर योङहाङ जित्यो।
कसले जित्यो? ले जित्यो।
अनि एकतप्पाकै वार्ड नम्बर 6 रणजित योङहाङ उहाँले जित्नुभयो वार्ड अध्यक्ष। त्यहाँबाट 8 नम्बर वार्डमा लालमा नाङ्बो भन्ने एकजना हुनुहुन्छ।
अनि मङ्गोलले अहिलेसम्म जितेको छैन एक सिट पनि, वडा अध्यक्ष वडा सदस्य पनि भन्छन् नि, के भन्नुहुन्छ तिनीहरूलाई?
अब विशेष गरेर त्यतिखेर स्वतन्त्र दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकति के गर्ने र अब पक्षपात तरिकाले निर्वाचन आयोगले पनि, त्यतिखेरको निर्वाचन आयोगले पनि षड्यन्त्र गरेर हामीलाई के भन्ने भन्दा मान्यता दिएन।
षड्यन्त्र गर्यो,
नदिएर अब 18 वर्षसम्म स्वतन्त्र दलको रूपमा हामीलाई राख्यो।
लड्नु पर्यो,
राखेपछि अब अलिकति हाम्रा पहिलेका विजयी उम्मेदवार साथीहरूले पनि दायाँ बायाँ गरिदियो, किन दर्ता नभएको कारणले, नदिएको कारणले दायाँ बायाँ गरिदियो।
दर्ता नभएको कारणले, दर्ता नदिएको कारणले भनौँ न, नभएको त भन्न मिलेन नि।
अनि अब जनताले एक हिसाबको विश्वास चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा विश्वास जितेर यो मान्छेले केही न केही गर्छ भन्ने उद्देश्यले मतदान गरेको हुँदो रहेछ। तर हाम्रा ती विजयी उम्मेदवारहरू स्थिर अवस्थामा बस्न सकेनन् र एकतर्फा वार्ड नम्बर 6 को विजयी उम्मेदवार रणजित योङहाङ भन्ने ज्यू उहाँ चाहिँ स्थिर बसिदिएकोले गर्दाखेरि अहिले एकतर्फाको सबैभन्दा राम्रो पनि वार्ड नम्बर 6 नै छ।
ए, अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, तर अहिले उहाँ अलिक निष्क्रिय अवस्थामा रहनु भएको छ।
जे भए पनि उहाँलाई त भेट्नै पर्ने मान्छे रहेछ नि है, भेट्नु पर्ने, चिन्नु पर्ने, चिनाउनु पर्ने मान्छे हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, एकदम एकदम।
अहिलेसम्म चिन्न पाइएको छैन, भेट्न पाइएको छैन, दुःखको कुरा भयो त्यो त।
हजुर,
रण भोज के के भन्नुभयो?
रणजित योङहाङ।
रणजित योङ। ए ल, दाइलाई सम्झेको छ भनिदिनु, कुनै मौका मिलाएर भेटौँला।
हजुर, उहाँ चाहिँ हजुर।
अनि अरू को कोले जितेको याद छ तपाईँलाई वरिपरि?
वरिपरि त अब आमचोक रातमाटे, आमचोक गाविस वार्ड नम्बर 2 रातमाटे भन्ने 2 नम्बर वार्ड भनौँ न, त्यो 2 नम्बर वार्डमा प्रथम इलेक्सनमा वडा अध्यक्ष रमेश थेगिम भन्नेले जित्नु भएको थियो। त्यहाँबाट दोस्रो इलेक्सनमा वडा अध्यक्ष नै नगेन्द्र थेगिमले जित्या हो। अब त्यो आमचोकको हकमा भयो। अब फेतप्पा गाविसमा चाहिँ त्यहाँ पनि वार्ड नम्बर 3 नम्बर होला सायद होइन, वार्ड नम्बर 3 मा पहिलो इलेक्सनमा मनबहादुर योङहाङ विजय वडा अध्यक्ष उम्मेदवार र दोस्रो इलेक्सनमा अमर योङहाङ, यी दुईजनाले जितेको हो फेतप्पामा। र अरूतिर लुम्देमा चाहिँ न्यून मतले पराजय भएको हो।
लुम्दे। अनि त तेज उसले जितेको भनेको होइन?
तेजबहादुर योङहाङ ए फ्याक उहाँले पहिलो चुनावमा चाहिँ जित्नु भएको थियो। हजुर, तेजबहादुर फ्याकले।
ए
दोस्रो इलेक्सनमा चाहिँ थोरै मतले मात्र
उहीँ उठ्नु भएको थियो उहीँ कि अर्कै?
लालध्वज फ्याक उठ्नु भएको थियो होला सायद।
ए ए ए अनि अरूतिर तपाईँलाई याद छ कि छैन?
हजुर, अरूतिर चाहिँ अब जितपुरतिर पनि नाम चाहिँ मलाई अहिले स्मरण गर्न सकिनँ, तर जितपुरमा पनि दुईटा वार्ड सायद होला, दुईटा या तिनवटा वार्ड अध्यक्षहरू विजय भएको।
यता जितपुरतिर त धेरै ठाउँ जितेको तपाईँलाई याद छ।
अनि यो धुसेनीमा धुसेनी गाविस भन्थ्यो, त्यो पनि वार्ड चाहिँ यकिन भएन मलाई। क्याबुङ भन्ने ठाउँमा हजुर लक्षिनाङ फ्याक उहाँ पनि प्रथम के अरे पहिलो चुनावमा, हजुर पहिलो स्थानीय चुनावमा वडा अध्यक्ष विजय उम्मेदवार।
यहीँ पारी। चुनावमा 49मा होला। ए अब पहिला इलाम त अब इलाम मात्रै अहिलेसम्म त्यस्तो जिल्ला हो जसले चाहिँ दुईवटा स्थानीय चुनावहरूमा आफ्नो प्रतिनिधिहरू जिताएर सयौँको सङ्ख्यामा होइन जिताउन सफल भएको जिल्ला हो।
यति कुरा थाहा छ। हजुर
त्यो हिसाबले पनि अहिले 77 जिल्लाले इलामलाई ऐतिहासिक जिल्ला पनि मान्छ।
हजुर
अरू कुनै जिल्लाले जिताउन सकेको थिएन, छैन होइन।
हजुर हजुर
अब त जित्छ धेरैले होइन, हिजोको समयमा त्यो जिताउन सकेन।
एकदम।
र पहिला इलाम सबैभन्दा पहिला पुरानो, त्यसपछि झापा, दुईवटा जिल्ला मात्रै थियो।
हजुर
अहिले 77 जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसन व्यापक रूपमा 7वटा प्रदेशमा व्यापक भइरहेको छ होइन।
हजुर
अब अहिले नयाँ पुस्ताको भाइहरू युवाहरू पनि अहिले देखिराख्नु भएको छ, अनि के भन्नुहुन्छ?
एकदम। अब नयाँ पुस्ताको भाइहरूलाई अब एक हिसाबले सम्झिने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि 18 वर्षसम्म त दर्ता नपाएपछि अलिक कता कता मान्छे निराशिएर बसिराखेको अवस्था थियो। फेरि त्यतिखेरकै कार्य कालमा पिरियडमा तपाईँको माओवादी द्वन्द्वकाल पनि स्थापना भयो।
हामीलाई रोक्न।
हजुर। अनि अब पहिले 64 द्वन्द्वकाल पछाडि 64 सालको संविधान सभाको टाइममा म नै जिल्ला अध्यक्ष थिएँ। त्यतिखेर हामी गणेश राईलाई लिएर हिँडाउँदाखेरि लगभग कार्यकर्ता नै लगभग झन्डै झन्डै गाउँमा नपाइने अवस्थासम्म पनि भोगियो। त्यस पछाडि जिरै बनाइराखेको अवस्थाहरू पनि भोगियो।
झन्डै जिरै बनाएछ।
त्यसभन्दा पछाडि दुःखले गर्दै गर्दै लाँदाखेरि अहिले युवा भाइ बहिनीहरू धेरै हाम्रो सङ्गठनमा आकर्षित हुनुभएको छ, आफ्नो घर चिनेर आउनुभएको छ। उहाँहरू आफ्नो अस्तित्वको लागि, आफ्नो भावी पिँढीको बालबच्चाहरूको भविष्यको लागि मुक्ति दिलाउनको लागि उहाँहरू आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै आफ्नो के भनेर एउटा जोस जाँगरको साथ अगाडि बढिदिनु होला। हामी पनि उहाँहरूलाई, त्यो युवा भाइ बहिनीहरूलाई साथ दिनको लागि हामी पनि सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म हामी पनि सरसहयोग गर्नेछौँ भनेर उहाँहरूलाई शुभकामनाको साथै अगाडि बढ्ने सरसल्लाह सुझावहरू दिन चाहन्छु।
हस्, जय मङ्गोल।
जय मङ्गोल।